ल भनेको कुरा त्यसै राखेको होइन, ट्याक्स भनेको कुराहरू त्यसै राखेको होइन, बिजनेस ट्याक्सको एक्जम्सनहरू त्यसै राखेको होइन। हामीलाई पनि थाहा होस् न त, बिबिएस पढ्ने स्टुडेन्ट भएर के गर्नु, बिबिएस पढ्ने स्टुडेन्टलाई पनि थाहा होस् न त। हामीले चाहिँ बिजनेस नगर्ने, हामी चाहिँ काम नगर्ने, हामी चाहिँ जब नगर्ने, गर्ने हो, आफ्नो स्किल अनुसार गर्ने हो। सर्टिफिकेट भनेको एउटा कागज मात्रै नभएर तपाईँको स्किल पनि, स्किलको लेभल पनि हो, एउटा कागज मात्रै हो। सर्टिफिकेटमा तपाईँले ए प्लस ल्याउनु, सबै ब्याचलर पुरै बिबिएसै ए प्लस ल्याउनु, ए प्लसै ल्याए पनि कसैले गन्छ त अहिले यहाँ? कसैले गन्दैन। चाहिने ठाउँमा राख्छ, राख्दैन। सबैजना के हुन्छ त, आफ्नो मान्छे मात्रै तान्छन् हो, चाहे त्यो आओस् नआओस्, नआउनेलाई हो भने सिकाएर आउनु जसरी हुन्छ आफ्नो मान्छे तान्ने काम गर्छन् यहाँ नेपालमा, हो कि? तर तपाईँको भविष्यमा गएर आफूले के गर्दैछौँ, तपाईँ कुनै एउटा जेन्युन कम्पनीमा जाँदै हुनुहुन्छ, तपाईँको एउटा रेस्पेक्टिभ कम्पनीमा रिप्रेजेन्टेटिभ भएर तपाईँले काम गर्दै हुनुहुन्छ भने तपाईँले अथाह जहाँसुकैबाट सोधोस् न, तपाईँ निडर भएर भन्न सक्नुहोस्, यो रियालिटीमा युज होस् है। यो पढ्यो पढ्यो इक्जाममा मात्रै होइन कि पढिसकेपछि सम्झिरहोस् के। हेर त, अहिलेको अनुसार 2079-80 अनुसार चाहिँ तपाईँले वर्षभरि एक्लै छ, तपाईँ बिहे गर्नु भएको छैन भने वर्षभरि कमाएको 5 लाखमा 1% ट्याक्स तिर्नै पर्छ, चाहे त्यो तपाईँले पढेको होस्, चाहे त्यो नपढेको होस्, चाहे त्यो तपाईँलाई थाहा होस्, चाहे त्यो थाहा नहोस्। वर्षभरि 5 लाख कमाएको छ भने 1% त ट्याक्स त सरकारलाई त बुझाउनै पर्यो। वर्षभरि तपाईँले 5 लाखभन्दा बढी 2 लाखसम्म गरेको छ भने तपाईँले 10%सम्म त तिर्नै पर्यो नि। वर्षभरि 5 लाख 6-7 लाखभन्दा बढी बाँकीको 3 लाखसम्म गरेको छ भने 20% ट्याक्स तिर्नै पर्यो हो। भनेपछि फेरि 10 लाखभन्दा बढी ट्याक्स कमाएको छ भने फेरि 30% तिर्नै पर्यो। 20 लाखभन्दा बढी छ भने 36% तिर्नु पर्यो। भनेपछि यो त रियालिटीमै रहेछ नि त, गर्नै पर्छ। तपाईँले पो अहिले 1% 1% ट्याक्स तिर्दै आएको होला त, ब्याचलर सकेपछि त के थाहा तपाईँले 20% 30% पनि ट्याक्स तिर्न सक्छ। किन अहिले पो थोरै स्यालेरीमा काम गरिरहेको होला त, अब बिस्तारै गएर त धेरै धेरै काम गर्ने होला हो। वर्षभरि भनेको 5 लाख भनेको डिभाइड बाई 12 गर्दाखेरि महिनाको 41,666 रुपियाँ कमायो भने तपाईँले 1% 1% ट्याक्स दिनु पर्यो होइन। महिनाको तपाईँले 50,000 भन्दा बढी कमाउनु थाल्यो भने त तपाईँले 10% 1% 5 लाखको, बाँकीको 2 लाखभन्दा 5 लाखभन्दा बढीको 10% पनि ट्याक्स दिनु परेन। हो त, यो रियालिटीमै हो। भविष्यमा गइसकेपछि मेरो पैसा कहाँ गयो, यत्रो धेरै ट्याक्स कसरी तिर्नु पर्यो, ए यसरी तिर्नु पर्यो। रियालिटी नभइकन त ट्याक्स तिर्दैन। अब यति गर्दा गर्दा नि कसैले फ्रड गर्यो भने तपाईँलाई थाहा हुँदैन हुन्छ। एक्जिम्सन एमाउन्टमा हामीले बिबिएस थर्ड इयरमा पढेको थियो, इन्कम ट्याक्स एक्ट 2058 अनुसार फाइनेन्सियल एक्ट 2079-80मा रहेर अहिले हामी योमा छौँ। योमा छ भने एसेसमेन्ट इयर भन्छ हो। प्रिभियस इयरको ट्याक्स काट्दाखेरि यति काट्नुपर्ने, तपाईँले यति काट्नुभयो, ट्याक्स काट्नुभयो, यो किन गर्नुभएको भन्ने कुराहरू त हामीले त कुरा उठाउनु पाउँछ नि त हो। थाहा भएको कुरा थाहा हुँदा हुँदा पनि अरूले ठुलो बोलिरहेको छ, अरू आफूभन्दा ठुलो बोलिरहेको छ भने उनीहरूलाई घोच्नु त पाउँछ नि, हो कि हो? यो यसैको लागि जेनेरल नलेज चाहिने हो कि। जेनेरल नलेज इक्जामको लागि मात्रै होइन विद्यार्थीहरू, तिमीहरूलाई इक्जामको लागि मात्रै होइन, भविष्यमा धेरै काम गर्नु छ, अरूसँग धेरै ठाउँमा लड्नु छ, समाजसँग लड्नु छ, आफ्नो हो करियरको लागि लड्नु छ, हो बाहिरीसँग लड्नु छ, बिजनेस गर्दाखेरि बिजनेस पर्सन मान्छेहरूसँग लड्नु छ। यो सानोतिनो कुरा होइन नि त। लाइफ भनेको त अझै बाँकी छ धेरै, भर्खर 20-25 वर्षको होला होइन तिमीहरू, भर्खर 20-25 वर्ष भनेपछि अझै अझै 20-25 अझै डबल डबल त अझै बाँच्नै छ नि त, रिटायर नहुँदाखेरिसम्म लड्नै छ नि त। त्यसको लागि त मान्छेले नघोच्याओस् भन्ने कुराहरूले पनि त तपाईँहरूले सिक्नु पर्यो, जान्नु पर्यो। मान्छेले तल नपारोस्, आफ्नो शिर ठाडो होस्, होइन यो हो भन्ने कुराहरू त थाहा पायो भने त त्यहाँ आहा पढेको मान्छे को हो भन्दाखेरि पढेको लेखेको जस्तो पनि होस् न त है। त्यही भएको कारणले गर्दाखेरि चाहिँ पढ्ने बेलामा चाहिँ रियालिटीसँग दाँच्दै लेख्ने हो कि मैले यति कमाएँ, अब मेरो कति पर्सेन्ट ट्याक्स दिनु पर्यो। ल फर इक्जाम्पल यहाँ सुन्नु न, तपाईँले चाहिँ महिनामा 1,20,000 रुपियाँ चाहिँ महिनामा कमाउनुहुन्छ अरे। 1,20,000 चाहिँ तपाईँले मेरो कम्पनीमा जागिर गर्नुहुन्छ, कहाँ काम गर्नुहुन्छ? गजबको ट्युसन सेन्टरमा काम गर्नुहुन्छ। तर गजबको ट्युसनमा काम गर्दाखेरि चाहिँ महिनाको चाहिँ तपाईँले 1,20,000 रुपियाँ कमाउनु भयो। 1,20,000 कमाउँदाखेरि अब मेरो कम्पनीले तपाईँको कति ट्याक्स काटिदिन्छ त, तपाईँले कति ट्याक्स तिर्नु पर्यो त, अब तपाईँले निकाल्नु सक्नु पर्यो। मैले 1,20,000 रुपियाँ कमाइरहेको छ भने मैले कति पर्सेन्ट ट्याक्स तिर्ने भन्ने कुरा थाहा हुनु पर्यो। यो सबै भनेको के हो त? वर्षको हो। अब भनेपछि यो चाहिँ मैले महिनामा कमाइरहेको छु, महिनाबाट पहिला सुरुमा वर्षमा लानु पर्यो नि। वर्षमा कति महिना हुन्छ त भन्दै त नढाँटिकन भन्दाखेरि 12 महिना हुन्छ हो। 1,20,000, एक लाख, यहाँ सुन्नु त, 1,20,000 इन्टु 12 गर्दाखेरि तपाईँको 1,44,000, 1,20,000 भनेको 1,20,000 इन्टु 12 गर्दाखेरि 14,40,000 चाहिँ तपाईँको के हुने रहेछ त? 40,000 चाहिँ वर्षको इन्कम हुने रहेछ। हेर त ल, ओहो, तपाईँले वर्षमा ए महिनामा 1,20,000 कमाउँदा पनि, महिनामा 1,20,000 नै सेभ गर्दा पनि वर्षमा जम्मा 14,40,000। वर्षभरिको दुःख गरेकोले यहाँ काठमाडौँमा एक आना त के, आनाको त फिटा पनि जग्गा पनि नहुने भयो पैसा कमाउँदो रहेछ। यत्रो वर्षभरि 1,20,000 जम्मा गर्दा त हेर त एक आना जग्गा आउँदैन भने हामीले घर बनाउनको लागि भविष्यमा कति कमाउनु पर्दो रहेछ महिनामा, सोच त, आफै आफै सोच त। तपाईँहरूको स्यालेरी कति छ अहिले? मिनिमम 70-80 हजारभन्दा कम हो, 20-30 हजारभन्दा कम हो। कसैको त्यो, कसैको त्योभन्दा बढी, कसैको आफ्नो प्यारेन्ट्सको बिजनेस सम्हालिरहेको छ भने त्योभन्दा बढी, कसैले राम्रो काम गरिरहेको छ भने त्योभन्दा बढी हो। अब त्यति अब सेभिङ कति गरिरहेको छ सोच्नुहोस् त। नेपालमा बसेर तपाईँले सेभिङ कति गरिराख्नु भएको छ? महिनाको 1,20,000 सेभ गर्नु सक्नु भएको छ त? छैन नि। भनेपछि वर्षमा तपाईँले 14,40,000को तपाईँले सेभ गरोस् नगरोस्, तपाईँसँग पैसा कमाओस्, ए सेभ गरोस् नगरोस्, तर 1,20,000को त तपाईँले 14,40,000को ट्याक्स त तिर्नु पऱ्यो नि त। 14,40,000को ट्याक्स कसरी तिर्ने त भन्दाखेरि अब तपाईँले यो सेभ गरोस् नगरोस् सरकारलाई त मतलब भएन। तपाईँ सरकारलाई त के को मतलब भयो त भन्दाखेरि ट्याक्सको मात्रै मतलब भयो। उसलाई पैसा आयो भने ओहो खुसी मान्ने भयो। अब तपाईँले कमाएको भन्ने कुरा त यो त रेकर्ड राख्छ हो। मेरो कम्पनीबाट त तपाईँले इम्प्लोइ भएर चाहिँ 14,40,000को तपाईँले कमाउनु भयो। अब यसको त ट्याक्स तिर्नु पऱ्यो। तपाईँसँग चाहे वर्षभरिमा कमाउँदा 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 14,40,000 सेभ होस् या नहोस्, तर त्यसको त ट्याक्स तिर्नु पऱ्यो। अब ट्याक्स तिर्दा कसरी तिर्छ त? अब पहिला सुरुमा तपाईँ विवाह म्यारिड हो या अनम्यारिड हो हेर्नु पऱ्यो। बिहे गरेको छ या छैन। बिहे गरेको छ या छैन भन्दा पनि कसरी थाहा हुने? तपाईँहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो भने त्यसलाई कपाल मानिँदैन। गर्लफ्रेन्ड बोयफ्रेन्ड हो, मेरो म उसको गर्लफ्रेन्ड हो, म यसको बोयफ्रेन्ड हो, हामी चाहिँ कपाल भनेर मानिँदैन है। फेरि यदि तपाईँको गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो र तपाईँहरूको बच्चा पनि भयो हो, बच्चा पनि भयो भनेपछि बुढाबुढी भयो, बुढाबुढी हुँदा पनि फेरि यसलाई कपाल मानिँदैन। तपाईँको बच्चा पनि भयो, तपाईँको गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ र तपाईँको बच्चा पनि भयो है, बच्चा पनि भयो, बुढाबुढी भएर बच्चा पनि भयो भने पनि अझ पनि ट्याक्सले कपाल मान्दैन। कहिले ट्याक्सले कपाल मान्छ त भन्दाखेरि लिगल्ली रूपमा तपाईँहरूले बुढाबुढीको के भयो त, तपाईँहरूले बिहे गर्नुभयो भने चाहिँ अनि त्यसपछि कपालको ट्याक्स काट्ने हो। भनेपछि यदि तपाईँ त्योसम्म नगर्दाखेरि पनि तपाईँको सिङ्गल, तपाईँ 5 लाख सिङ्गल एक्लै हुनुहुन्छ भने, एक्लै हुनुहुन्छ भन्दा मतलब तपाईँको गर्लफ्रेन्ड कोही सोही त्यो कुरा आएन, बिहे चाहिँ रजिस्टर रूपमा गर्नुभएको छैन भने 5 लाखसम्मको चाहिँ 1% ट्याक्स तिर्नु पऱ्यो। भनेपछि 14 लाख कमाएको छु मैले, पहिला मैले 5 लाखको 1% ट्याक्स तिर्नु पऱ्यो नि। पहिला मैले 5 लाखको 1% चाहिँ ट्याक्स तिर्नु पऱ्यो है। सुन्दै गर तिमीहरू, मेरो कुरा चाहिँ सुन्दै गर, ध्यान दिएर सुन्दै गर। अल्छी लाग्ने कुराहरू छैन यहाँ, अल्छी लाग्ने हाई हाई आउने कुराहरू छैन यहाँ। को कोले हाई हाई गरिरहेको छ मैले देखिरहेको छु है। यो हाई नगर्ने। 5 लाखको 1% भनेको कति हुन्छ त? 5,000। पहिला 5 लाखको 5,000 रुपियाँ ट्याक्स तिर्नु पऱ्यो। तपाईँको 14,40,000 हो। ध्यान दिनु, तपाईँले महिनामा चाहिँ 1,20,000 कमाएको, त्यसको ट्याक्स कति तिर्नु पर्दो रहेछ भन्ने कुराहरू हामीले हेर्दैछौँ। भनेपछि महिनामा र वर्षमा लाने 5 लाखको 1% ट्याक्स तिर्नु पऱ्यो। अब 14 लाख नपुगेसम्म बाँकीको 2 लाखको, 5 लाखभन्दा बढी कमाएको भनेपछि 5 लाखसम्मको 1% दियो। अब 5 लाखभन्दा बढी कमाएको 2 लाखसम्मको कति पर्सेन्ट दिनुपर्छ तपाईँले? 10% दिनु पऱ्यो है। 2 लाखसम्मको भनेपछि 5, 6, 7 लाख भइसक्यो है। 2 लाखसम्मको चाहिँ तपाईँले ट्याक्स कति तिर्दो रहेछ त? हेर्नु न, तपाईँले कमाएको पैसामा सेभ त छैन तर ट्याक्स चाहिँ तिर्नु परिरहेको छ कि कस्तोसम्म चाहिँ गर्छ नि सेभ। त्यही भएर सेभिङ भनेको एकदम ठुलो कुरा हो, सेभिङ गर्नुपर्छ है। त्यही भएर इम्प्लोइमेन्ट गर्नुभन्दा नि बढी, रोजगार जागिर भन्दा नि बढी मान्छेले के गर्छ त? आफ्नै बिजनेस गर्छ नि। विभिन्न कुराहरू बिजनेसमा गर्नु मिल्छ कि। यो चाहिँ कति आयो त? 20,000 आयो। 2 लाखको 10% भनेको कति हो त भन त, नडरी भन त, 20,000 हो है। यो मेरो जेरो जेरो चाहिँ अलिकति मिस्टेक छ। तपाईँहरू आफूले पनि यो पनि ट्राई गर्दै गर्नु ल। जो जसले यो हेरिराख्नु भएको छ यो ट्राई गर्दै गर्नु ल। अब यहाँ हेर त, मैले ट्याक्स काट्नलाई सिकाएको मात्रै हो, पछि गएर इन्कम फ्रम इम्प्लोइमेन्ट त गर्नै पर्छ स्टुडेन्टहरू, त्यही पनि अहिले सुनिराखौँ। यो आज नयाँ आएको स्टुडेन्टलाई हो भनेर चाहिँ मैले यो भनिदिएको है। ल ठिक छ। त्यसपछि 14,40,000 पुऱ्याउनु पर्ने, 5 लाखसम्मको 1% तपाईँले 5,000 रुपियाँ तिर्नुभयो, 6, 7 लाखसम्मको 10% तिर्नुभयो। अब 7 लाख, अब फेरि 3 लाखसम्म, 7, 8, 9, 10, 3 लाखसम्मको पनि अझै तिर्नु पऱ्यो है। 3 लाख भनिसकेपछि कति भयो? 5, 6, 7, 8, 9, 10सम्म भयो। स्ल्याब यसरी बनाउनु पर्ने, 5 लाखसम्म यदि 5 लाखभन्दा बढी बाँकी 7सम्म 2 लाख, त्योभन्दा बढी 2 लाखभन्दा बढी 3 लाख, त्यसरी स्ल्याब बनाउनुपर्छ है। यसको चाहिँ तपाईँले कति पर्सेन्ट तिर्नु पऱ्यो त स्टुडेन्टहरू? 20% तिर्नु पऱ्यो। अब 3 लाखको 20% कति हुन जान्छ त भनिदिउ त। 3 लाखको 20%, 3 लाखको 20% भनेको 60,000 हुन जान्छ होला हो, 60,000 हुन जान्छ। 3 लाखको 20% भनेको कति हुन जान्छ त? 60,000 हुन जान्छ। कमाएको, ओहो, कमाएको भन्दा पनि बढी पैसा तिर्नुपर्ने अवस्था आइसक्यो है। यहाँ हेरौँ अब कसरी ट्याक्स जोगाउने भन्ने कुराहरू हामीले यहाँ पढ्ने हो कि।
60,000। अहिले पो तपाईँहरूले थोरै थोरै पैसा कमाइरहेको छ, मतलब छैन, एक एक पर्सेन्ट काटिरहेको छ। 15,000 कमाएको हो भने 1% 150 त गइरहेछ महिनामा भन्ने कुराहरू हुन्छ हो, त्यो त हेरेको छैन। अब कति भयो? 5 लाख, 6, 7 लाख, 8, 9, 10 भयो, हामीलाई 14 लाख। अब 10 भइसकेपछि अब यहाँबाट 10 लाखभन्दा बढी भनेपछि अब चाहिँ हाम्रो 14,40,000 पुऱ्याउनु छ। अब यहाँ त 10 लाखभन्दा बढी त धेरै छ, अब बाँकी सबै यहाँ हाल्ने कति भयो भन्दाखेरि यो 10 भयो, अब 4,40,000को चाहिँ 4,40,000 बाँकीको के 4,40,000। किन यो टोटल गर्दाखेरि 14 लाख त पुग्नु पऱ्यो नि, 14,40,000 पुग्नु पऱ्यो हो, 4,40,000। यसको चाहिँ कति पर्सेन्ट तिर्नु पर्दो रहेछ त भन्दाखेरि 30% तिर्नु पर्दो रहेछ है, यसको चाहिँ 30% तिर्नु पर्दो रहेछ। मैले व्हाइट बोर्डमा गरिदिन्थेँ, कुरै कुरामा यो आएको भएर मात्रै, नत्र न्युमेरिकल गरिरहेको मान्छे हो हामी होइन, न्युमेरिकल गरिरहेको मान्छे हो, कुरै कुरामा तपाईँको यो आएको भएर यो गरिदिएको त। 4,40,000को 30% भनेको चाहिँ 1,32,000, 1,32,000। ओहो हेर्नु न, सरकारलाई कति धेरै दिनु पर्दो रहेछ त। सरकार बी तपाईँ दुःख गर्ने महामारी, सरकारले पैसा कमाउने बिना सिद्धि, सरकार तपाईँ दुःख गर्ने महामारी, सरकारले पैसा कमाउने कति त बिना सिद्धि। अब टोटल कति कमायो त तपाईँले, ट्याक्स कति तिर्नु पर्यो हेर त, यो 1,32,000 भयो हो, 60,000 भयो हो, 20,000 भयो हो, 5,000। ल हेर त 2,17,000 त तपाईँले ट्याक्स मात्रै तिर्नु पर्यो। ओहो मुस्ताङमा भइहाल्यो नि त फेरि 2,17,000। ल तपाईँले महिनाको 1,20,000 कमाउने हो भने वर्षमा तपाईँले 2,17,000 चाहिँ ट्याक्स मात्रै तिर्नु पर्दो रहेछ है स्टुडेन्टहरू, बुझ्नु। 2,17,000 कमाउने हो भने तपाईँले वर्षमा चाहिँ एक लाख कति त 2,17,000 चाहिँ तपाईँले ट्याक्स मात्रै बुझाउनु पर्दछ। कसलाई? सरकारलाई। अब 2,17,000 ट्याक्स बुझाउँदाखेरि 2,17,000 जुन चाहिँ ट्याक्स छ यत्रो चाहिँ तपाईँले ट्याक्स बुझाउनु पर्यो। अब हाम्रो ट्याक्स बढिसकेपछि हामी ट्याक्सको स्टुडेन्ट हो, यति सबैको ट्याक्स त हामी बुझाउँदै बुझाउँदैन, सरकारलाई त पहिलेसम्म दिने नै होइन। सकेसम्म ट्याक्स घटाउनु पर्ने कुराहरू के के दिनु पर्यो त यति त दिनु पर्यो नि। तपाईँले महिनाको 1,20,000 कमायो भने वर्षको 14 लाख कमाउनुपर्छ, अनि वर्षमा चाहिँ तपाईँले 2,17,000 दिनुपर्छ। अब महिनामा कति दिँदो रहेछ भन्दाखेरि डिभाइड बाई 12 गऱ्यो भने भइहाल्यो, डिभाइड बाई 12 गऱ्यो भने महिनामा त तपाईँले 18,000 त ट्याक्स मात्रै बुझाइराखेको रहेछ सरकारलाई हरेक महिना। जुन चाहिँ 18,000ले तपाईँको महिनाको रासन पानी चल्छ, त्यो रासन पानी चाहिँ गभर्मेन्टलाई बिना सिद्धि बुझाइदिनु परेको छ, जुन चाहिँ गभर्मेन्टले तपाईँको लागि केही पनि गरेको छैन। बाटोमा हिँडेको ट्याक्स दिनु परेको छ, तपाईँले गाडी चलाएको ट्याक्स दिनु परेको छ, जे किनेको ट्याक्स दिनु परेको छ, भ्याट तिर्नु परिरहेको छ, सबै कुराको तिर्नु मात्रै परिरहेको छ। र त्यसको बाबतलामा न त गभर्मेन्टले तपाईँको पानी बनाइदिएको छ, न पानीको सुविधा दिएको छ, न घरको सुविधा दिएको छ, न बाटोको सुविधा दिएको छ, केही दिएको छैन। दिनु चाहिँ बिना सिद्धि दिनु पर्यो। अब म भए त यत्रो ट्याक्स त दिँदै दिँदैन, अब नर्मल मान्छे तपाईँ हो भने त दिनु पर्यो। अब ट्याक्स बढिसकेपछि अब चाहिँ नदिने, सकेसम्म कटाउने कि 2,17,000 किन दिनु भनेको, मेरो त ओहो 2 महिनाको स्यालेरी त सरकारलाई दिने हो नि, दिनु त पर्यो यो, नत्र इलिगल पैसा हुन्छ तपाईँको, ब्ल्याक मनी हुन्छ नत्र त दिएन भने। कम्पनी त मेरो कम्पनीमा काम गरेको भने त मैले त यो त दिनै पर्यो नि त, हो कि होइन? भनेपछि अब यसलाई चाहिँ कसरी घटाउने भन्ने कुराहरू चाहिँ यसमा हुन्छ कि स्टुडेन्टहरू। 2,17,000 नदिँदाखेरि के केले चाहिँ घटायो भने बिजनेस गर्दा बिजनेस, यो इम्प्लोइमेन्ट, यो त इम्प्लोइमेन्टको कुरा आयो। अब बिजनेस गर्दा नि के के घट्छ, इम्प्लोइमेन्टले के के घटाउनु मिल्छ, जतिसुकै घटाउनु मिल्ने चिजहरू जुन चाहिँ सरकारले लिगल्ली रूपमा भनेको छ त्यो घटाउनु मिल्ने चिजहरू हामी गर्ने, अनि ट्याक्स कम तिर्ने है। मान्छेले सुन न, मान्छेले बिजनेस अलि अपाङ्ग मान्छेहरूलाई उनीहरूको नाममा किन राखिदिन्छ त? बिजनेस आफ्नो बुढीको नाममा किन राख्छ त? थाहा छ तपाईँहरूलाई? तपाईँहरूको बिजनेस यो घर जग्गा, के अरे बिजनेसहरू, तपाईँसँग बिजनेस छ र तपाईँसँग घर जग्गा पनि छ, त्यो घर जग्गा चाहिँ आफ्नो बिजनेसको नाममा किन राख्छ त भन्दाखेरि यो ट्याक्स छल्नको लागि गर्छ। सबै कुराहरू यो ट्याक्स छल्नको लागि गर्छ हो। यसैको लागि चाहिँ हामीले यो च्याप्टर पढ्नुपर्ने हो, exempt amount, concession tax and withholding payment पढ्नुपर्ने हो स्टुडेन्टहरू। यो तपाईँहरूले थाहा हुनु नै पर्छ, मैले पठाइदिइरहेको हुन्छु ग्रुपमा, थाहा हुनु नै पर्छ, यसरी नै गर्नुपर्छ भन्ने कुराहरू पठाइरहेको हुन्छु है। पढ्नै पर्छ, यस्तो यस्तो कुराहरू छ भनेर म यो बिचमा चाहिँ मेटिदिन्छु। आज न्युमेरिकल पढ्नुपर्ने थियो, न्युमेरिकल पनि एउटा गर्छौँ है। ल योहरू चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। ए पब्लिक कम्पनीले कति तिर्छ, अनि त्यसपछि हेर त पब्लिक कम्पनीले 25% हो, प्राइभेट लिमिटेड कम्पनीले 25% ट्याक्स फ्ल्याटै जतिसुकै कमाओस् 25%। फाइनेन्सले हो, ब्याङ्कहरूले, इन्सुरेन्स कम्पनीहरूले, त्यो रक्सीको काम गर्नेहरूले चाहिँ ट्याङ्गै 30% ट्याक्स तिर्नुपर्छ, नबिर्सिने नि हो। तपाईँको प्राइभेट लिमिटेड कम्पनी छ भने, स्पेसल इन्डस्ट्री छ भने त्यो भनेको त 25% ट्याक्कै दिनु पऱ्यो। तपाईँले चाहे त्यो 2 लाख करोडौँ कमाओस्, हेर्नु न 25% कति फाइदा, कम्पनी खोलेको र तपाईँले जागिर गरेको कति बेफाइदा हेर्नु त। अब यहाँ हेर्नु न, के अरे 25 लाखभन्दा बढी यदि तपाईँले इन्कम गरेको छ है, वर्षमा 25 लाखभन्दा बढी इन्कम गरेको छ भने त्यो तपाईँ इम्प्लोइ हो, अरूसँग काम गरेर चाहिँ वर्षमा 25 लाखभन्दा बढी इन्कम गरेको छ भने यो अनुसार यति धेरै ट्याक्स तिर्नु पर्यो, धेरै ट्याक्स तिर्नुपर्छ। यदि तपाईँ बिजनेस मान्छे हो, बिजनेस ओनर हो, बिजनेस मान्छे हो भने चाहिँ अब चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि जतिसुकै कमाओस्, जतिसुकै कमाओस्, जुन चाहिँ हाम्रो ट्याक्सेबल काट्नका लागि 5 लाख, 10 लाख, 15 लाखभन्दा बढी होस्, त्यो भयो कि प्राइभेट लिमिटेडमा जाने, जम्मा 25% मात्रै तिर्ने। 30%भन्दा बढी तिर्नु साटो 25% राम्रो हो नि त। हेर त, यदि यहाँ 1%, 10%, 20% अनि 30% तिर्नुको साटो त 25% तिर्नु राम्रो हो नि। जति कमायो भने 25% तिर्नु राम्रो हो। त्यही भएर प्राइभेट लिमिटेड कम्पनीले 25%, ब्याङ्कहरूले 30%, अनि त्यसपछि मर्चेन्ट ब्याङ्कहरूले 30%, स्पेसल इन्डस्ट्रीले 20%, अनि त्यसपछि यिनीहरूले 15% भन्ने कुराहरू सबै मैले यहाँ लेखाइदिएको छु यो। अनि त्यसपछि हेर फेरि अर्को म्युनिसिपालिटीमा बसेकोले 15% हो, मेट्रोपोलिटनमा बसेकोले 10%, मेट्रोपोलिटन एरियामा 15% भनेको मतलब महानगरपालिका, नगरपालिका र उपमहानगरपालिका भन्ने हुन्छ हो। महानगरपालिकामा बसेको कति पर्सेन्ट त? 7.5%, उपमहानगरपालिकामा, महानगरपालिका मेट्रोपोलिटन भने चाहिँ महानगरपालिका होला 15%, त्यसरी तिर्नुपर्छ। अनि त्यसपछि यदि त्यो 3 लाखभन्दा कम छ भने चाहिँ, बढी कमाएको छ भने चाहिँ मेट्रोपोलिटन एरियामा बसेको छ, महानगरपालिकामा बसेको छ भने 7,500, नगरपालिकामा बसेको भने 4,000, अनि अदर प्लेसेसमा बस्यो भने 2,500। मैले के गर्छु, मेरो यो गजबको ट्युसन सेन्टर के गर्छु, म त सरकारलाई तिर्दै तिर्दैन पहिला सुरु, यो पनि तिर्दिनँ कि म, यो 4,000 पनि तिर्दिनँ म। अब के गरौँ, मेरो ट्युसन सेन्टर चाहिँ कहाँ पर्छ भन्दाखेरि सूर्यविनायक नगरपालिकामा पर्छ। अब नगरपालिकामा परिसके मैले यो 4,000 त तिर्नै पर्छ के, नत्र भने म यो पनि तिर्ने त वाला होइन। वर्षौँ वर्षौँ म चाहिँ जम्मा 4,000 तिर्छु जतिसुकै कमाएँ पनि है। किन ट्याक्सहरू धेरै कटौती गर्छु म। 5 लाखसम्म त म बिजनेस इन्टरप्रेन्योर हो, म सिङ्गल ओनर हो। सिङ्गल ओनर भनिसकेपछि मेरो बिजनेस छ भनेपछि 5 लाखसम्म त मेरो 1 रुपियाँ पनि तिर्नु पर्दैन नि त, ट्याक्स जेरो हो। हो, त्यसपछि बढी 5 लाखभन्दा बढी कमाएँ भने पो धेरै तिर्नु पर्ने। म 5 लाख मात्रै कमाउँछु होला त, वर्षभरि त्यो त दुःख गरेर जम्मा 5 लाख कमाउँछु, भरि कमाउँछु, तर त्यसमा चाहिँ ट्याक्सहरू धेरै घटाउँछु है। त्यही भएको कारणले गर्दाखेरि चाहिँ सबैहरू कुराहरू हेर्नु पर्यो। अब अलि तल तल जाउँ है। कति वर्षको जग्गाहरू राख्यो भने के गर्ने भन्ने कुराहरू सबै यहाँ मैले भनिदिएको छु है। नेपालीबाट पनि तपाईँहरूको यहाँ लेखेको छ, सबै नोटहरू खोजी ओरिकन ल्याएर तपाईँहरूलाई लेखेर चाहिँ यो प्रोभाइड गरिदिएको छु। मैले चाहिँ डाइरेक्टली रूपमा भाइबर पेमेन्ट ग्रुपमा मात्रै हालिदिएको छु। यहाँ कतिजना भन्दा राखेँ भने यस्तो यस्तो भनेर पेमेन्ट ग्रुपमा मात्रै हालिदिएको छु। तिमीहरूले पेमेन्ट ग्रुपमा गएर यो चाहिँ डाउनलोड गरेर राख्नु ल, यो डाउनलोड गरेर राख्नु। अनि हाम्रो अर्को एउटा च्याप्टर पर्छ, त्यसको त पुरै डाउनलोड गरेर होइन, भित्तामा टालेरै राख्नुपर्छ है। एउटा च्याप्टर पढ्छौँ, त्यसको त भित्तामा टालेर राख्नुपर्छ। यो डाउनलोड मात्रै गरेर पढ्नु पऱ्यो, त्यो कुरा चाहिँ भित्तामै टालेर राख्नुपर्छ, नत्र इन्कम फ्रम बिजनेस 15 मार्क्सको हातबाट जान्छ। त्यो 15 मार्क्सको गर्नु साटो बरु थ्योरी गर्नुपर्ने अवस्था आउँछ है। त्यसरी गर्नुपर्छ। नेपाली र इङ्ग्लिसबाट दुइटै गरेर राखिदिएको छु। चट्ट पारेर युनिट 7 पनि घटाउनु पर्ने, डिडक्सन घटाउनु नहुनेहरू कुराहरू राखिदिएको छु है। त्यसरी चाहिँ गरेको छ। ल, अवस्था देखाएको छु। ल, अब यहाँ हेर त, स्पेसल इकोनोमिक जोनतिरको हामीले कुरा गरिसक्यौँ। 10 वर्षसम्मको चाहिँ 1% तिर्दैन। फेरि पनि एकचोटि भनिदिन्छु, यदि कुनै मान्छे चाहिँ स्पेसल इकोनोमिक जोन भनेर एसइजेडमा स्पेसल इकोनोमिक जोनमा गएर चाहिँ काम गरेको छ, काम गर्यो भनेको मतलब कम्पनी खोल्यो उसले चाहिँ यहाँ गएर तोकेको ठाउँ है, तोकेको सरकारले तोकेको हुन्छ, यो ठाउँ गएर कम्पनी खोल्यो भने उसले 10 वर्षसम्म जति पनि कमाऊ, जति पनि कमाऊ, 1 रुपियाँ ट्याक्स तिर्नु पर्दैन है। रुपिज 1 रुपियाँ ट्याक्स तिर्न पर्दैन। कम्पनीले खोलिदिएको एक तोकेको चाहिँ स्पेसल इकोनोमिक जोन भनिदिएको भने 1 रुपियाँ ट्याक्स दिनु पर्दैन। त्यसपछि बाँकीको 10 वर्षपछि चाहिँ 10 वर्षसम्म मजाले काम गर्ने, जति कमाउँछ 10 वर्ष कमाउने, त्यसपछि बाँकीको चाहिँ 11 वर्षदेखि चाहिँ इन्कममा जम्मा 10%, 25% हो नि त तिर्नुपर्ने त। स्पेसल इकोनोमिक जोनमा गएर जम्मा 10% मात्रै तिर्नु पर्यो भन्ने कुराहरू याद राख्नु पर्यो है। यो कुराहरू यसरी चाहिँ याद राख्नु पर्यो, ठिक छ।
स्पेसल इकोनोमिक जोन आयो भने यति कुराहरू याद राख्नु पर्यो है त, बुझ्यो? ल ठिक छ। अब यो हिजै गरेको भएर चाहिँ मैले भनिदिएँ ल। अब त्योभन्दा तल्लोपट्टिको क्वेसन्स हेरौँ है त। त्योभन्दा तल्लोपट्टिको questions, Mister Wagle report the taxable income. Mister वाग्लेको चाहिँ ट्याक्सेबल इन्कम चाहिँ कति रहेछ त भन्दाखेरि क्वेसन नम्बर 9मा मैले हिजो क्वेसन पठाइदिइसकेको छु है ग्रुपमा। मिस्टर वाग्ले ट्याक्सेबल इन्कम, वाग्लेले चाहिँ तिर्नुपर्ने ट्याक्स चाहिँ यति रहेछ भन्नु खोजेको है, 9,50,000। यो यदि क्लास सक्यो भने भोलि गरौँला ल, भोलि भन्ने मतलब पर्सि गरौँला है, ठिक छ। क्लास सक्यो भने यदि गराउनु मिल्ने छ सिचुएसन भने फेरि अहिले नै गरौँला है। ल मिस्टर वाग्लेको चाहिँ 9,50,000 कमाउँदो रहेछ, including advance, including rupees 60,000 net, 60,000 net gain from disposable chargeable asset, disposable chargeable asset. ल 9,50,000 चाहिँ net gain from disposable chargeable asset भित्रै छ अरे यो 9,50,000 चाहिँ। अब उसको चाहिँ ट्याक्स लाइबिलिटिज काट्ने, ट्याक्स लाइबिलिटिज, उसको ट्याक्स लाइबिलिटिज काट्नु पर्यो। भनेपछि हेरौँ त, अब यो डिस्पोजेबल ट्याक्सेबल इन्कम यो जुन चाहिँ यो भनेको चाहिँ अगाडि नै ट्याक्स तिरिसकेको, नेट गेन भनेर आएको छ भने यो 60,000 चाहिँ अगाडि नै तिरिसकेको भनेपछि अब उसले यो 60,000को पनि ट्याक्स तिरिबस्नु पर्यो त। यो 9,50,000 भित्र नै यो 60,000 छ भने यहाँ 9,50,000 भित्रबाट यो 60,000 चाहिँ झिकालिदिने, बाहिर थुत्तै फालिदिने भनेपछि अनि पछि उसले ट्याक्स कतिको तिर्नु पर्ने त्यसपछि थाहा पाउँछ। भनेपछि न्यू ट्याक्स लाइबिलिटी, अब उसले ट्याक्स कति तिर्नु पर्दो रहेछ त भन्दाखेरि 9,50,000 चाहिँ उसको ट्याक्स तिर्नुपर्ने हो। यो भित्र चाहिँ पहिल्यै तिरिसकेको चाहिँ उसको 60,000 रहेछ। भनेपछि उसले टोटल अब चाहिँ कतिको ट्याक्स तिर्नुपर्ने छ, 8,90,000को चाहिँ उसले ट्याक्स तिर्नुपर्ने छ। यसको चाहिँ ट्याक्स तिर्ने, यसको चाहिँ सिङ्गल हो यो मान्छे कि बिहे गरेको छ, यसको छोराछोरी सन्तान छ त छैन है, यो मान्छे सिङ्गल हो। सिङ्गल छ भने सुरुमा चाहिँ 5 लाखको 1% तिर्नु पर्यो, त्यसपछि सेकेन्डमा फेरि 2 लाखको, 5 लाखभन्दा बढी 2 लाखको कति तिर्नु पर्यो, 10%, 8,90,000 पुऱ्याउँछ, 5 6 7 भयो। अब पछि थर्डमा चाहिँ 3 लाखको हुनुपर्ने, 6 5 6 7 भयो, अब 8 लाख 7 भयो, 1,90,000को चाहिँ 20% तिर्नु पर्यो। यो हुँदाखेरि 8,90,000 पुग्यो। यसरी चाहिँ ट्याक्स तिर्नु पर्यो है। यहाँ एमाउन्ट राख्नु, यहाँ एमाउन्ट राख्नु है डियर स्टुडेन्ट, तिमीहरूको टाइम सक्नु लाग्यो त्यही भएर यहाँ एमाउन्ट राख्नु, 5,000 राख्नु, यहाँ तिमीहरूको 20,000 राख्नु, यहाँको गरेर राख्नु, अनि टोटल ट्याक्स लाइबिलिटिज भनेर राखिदिनु। यो पनि सक्यो। यो चाहिँ हामीले घटाउनु पर्यो है। किन घटाउनु पर्यो? 9,50,000 भित्रमा पहिला नै 60,000को ट्याक्स तिरेर त फेरि भयो, ट्याक्स तिर्छु त घरिघरि म मूर्ख हो, तिर्दिनँ नि। वाग्ले भन्ने चाहिँ मूर्ख होला, हामी चाहिँ मूर्ख हुन्नु भन्ने है त। ल यसो गरिकन चाहिँ आजको क्लास यो फेरि पछि यहाँ सुन है, यो क्यापिटल गेन ट्याक्स छ नि, यो यहाँ क्यापिटल गेन ट्याक्स चाहिँ यहाँ जोडिदिनुपर्छ है फेरि, क्यापिटल गेन ट्याक्स, यो 60,000को चाहिँ 10% गर्नुपर्छ ल, किनभने यो पहिल्यै तिरेको चाहिँ क्यापिटल गेन ट्याक्स घटाउनुपर्छ ल, राखिदिनुपर्छ है, यति चाहिँ मैले तिरेको रहेछ भनेर, ठिक छ। ल ल स्टुडेन्टहरू, अब यसको गर्दा 20,000, यसको गर्दा चाहिँ तपाईँहरूको 38,000 आउँछ, अनि यसको गर्दा चाहिँ तपाईँको 6,000 आउँछ। ल ल 6,000 गरेर अब चाहिँ यस्तो नेट आएको छ भने चाहिँ जहिले पनि क्यापिटल गेन ट्याक्स हाल्नु है। यसरी नेट गेन आएको छ भने जहिले पनि बेच्दाखेरिको फाइदाको क्यापिटल गेन ट्याक्स हाल्नुपर्छ ल। अब यहाँबाट टोटल भनेको चाहिँ तपाईँको कति आउँछ भन्दाखेरि 46,000 चाहिँ ट्याक्स लाइबिलिटी, यति चाहिँ ट्याक्स दिनुपर्ने रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो है। यो किन राख्ने रे? यो भएर यहाँ नेट सेट नआइदिएको भए यो राख्नु पर्थ्यो? पर्थेन। पर्थ्यो र? पर्थेन। ल यति गरौँ, धन्यवाद स्टुडेन्टहरू। योभन्दा तल्लोपट्टिको अब जम्मा दुईवटा मात्रै क्वेसनहरू रहेछ, दुईवटा मात्रै क्वेसन छ, त्यो चाहिँ चट्ट पारेर तपाईँहरू ट्राई गर्नु न, म एकचोटि भनी चाहिँ दिन्छु। मिस्टर मोहन, मोहन भनेर बोलाएको होइन है, यहाँ मैले पढेको। Mister Mohan, Mohan is involve in public transportations. Mohan चाहिँ पब्लिक ट्रान्सपोर्टेसनतिर इन्भल्भ रहेछ हो। 10वटा बस, 20वटा ट्याक्सी, मोहनले चाहिँ 10वटा बस 20वटा ट्याक्सी चलाउँदो रहेछ, 800 सिसीको चलाउँदो रहेछ। अब ओहो, हामीलाई त यस्तो पनि ट्याक्स हाल्नु पऱ्यो, कति सिसीको बाइकको ट्याक्स कति तिर्नुपर्छ, छुट्टै छुट्टै छ नि ट्याक्स रेट पनि। 150 सिसीको बाइकको ट्याक्स छुट्टै तिर्नुपर्ने, गाडीको पनि छुट्टै तिर्नुपर्ने, त्यो ट्याक्स रेट गाडीको पनि राख्नुपर्छ याद, इक्जाममा चाहिँ आउँदैन है, तपाईँले त्यो चाहिँ याद राख्नु पऱ्यो है। 11 नम्बरमा हेरौँ त, Mister Ram got retirement from the service of the government of the Nepal. Government नेपालबाट चाहिँ राम रिटायर भयो हो।
उसको चाहिँ 9 लाख रुपियाँ रिसिभ गर्यो भनेपछि यो मैले सिकाए जस्तै हो। 11 र 12 तपाईँहरू गर्नु। ल ल, ठिक छ, धन्यवाद स्टुडेन्टहरू, यहाँलाई स्वागत छ फेरि पनि मेरो अनलाइन क्लासमा। तपाईँहरूको यसरी नै क्लास भइरहन्छ। भोलि चाहिँ बिदा छ, राम्रो तरिकाले पढ्नु। म यो नोटहरू आज पढेको सबै पढाइदिन्छु। भयो भने पर्सिदेखि चाहिँ नयाँ च्याप्टर पढ्ने है त। हस् हस् त, धन्यवाद, गुड नाइट, ह्याप्पी सङ्क्रान्ति, ए शिवरात्रि। ल। रेकर्ड भयो।